नमस्कार, कार्यक्रम समाज संवादमा म रोजन राईको राजनीतिक, आर्थिक अनि सामाजिक विषयवस्तुमाथिको विश्लेषणसँगै समसामयिक अनि आम जनसरकारका विषयहरू हाम्रो समाज संवादको विषयहरू हुनेछन्। आज हामी नेकपा भित्र देखिएको बढ्दो ध्रुवीकरण, यसरी पनि भनौँ, नेकपामा दुईटा अध्यक्ष बीच देखिएको असमझदारी या उसको दुई पक्ष बीचको ध्रुवीकरणको विषय र यसले समग्र नेकपाको भविष्यमाथि कोर्ने चित्ररेखा र समसामयिक राजनीतिको सन्दर्भमा कुराकानी गर्नेछौँ, जसको लागि मसँग हुनुहुन्छ नेकपाका नेता, नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य एवं पूर्व मन्त्री गणेश शाह। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब यो पछिल्लो समय नेकपा हुन त यो लगातार चलिरहेको छ यहाँहरूको यो घटनाक्रम, तर पछिल्लो समय के भन्न थाल्यो भने नेकपाको अहिले जुन एकता बन्यो, यो एकता चाहिँ बचाउन नसकिने अवस्थातिर पनि पुगियो भन्ने एक थरी भन्दैछन्। अर्को थरी भन्दैछन् यो सामान्य अवस्था हो, यसबाट त्यति आत्तिहाल्नुपर्ने स्थिति छैन भन्छ। खासमा नेकपाको आजको अवस्था चाहिँ के हो?
अब अहिले नेकपाको वर्तमान अवस्था भन्नुहुन्छ भनेदेखि यो नेकपा बन्यो दुई पार्टीको एकीकरण गरेर, नेकपा एमाले र नेकपा माओवादी केन्द्र। र एकीकरण गर्दाखेरि जुन समझदारी भएको थियो, अब त्यसको भनौँ केही लिखित केही अलिखित, र त्यसलाई चाहिँ त्यसको मर्म र भावना अनुसार चाहिँ पार्टी चलेको जस्तो मलाई लाग्दैन। पहिले त्यो चलेन, किनभने त्यसको मर्म र भावना के छ भने यो दुई पार्टीको एकीकरण हो, त्यसैले यसलाई समझदारीमा र जुन किसिमको एउटा शक्ति भनौँ न हरेक पार्टीको थियो त्यो बेलाको, त्यसलाई चाहिँ सरकार सञ्चालन र पार्टी समायोजन दुइटैमा चाहिँ प्रतिनिधित्व गराउँदै चाहिँ पार्टीलाई चाहिँ अगाडि बढाउनुपर्छ, सरकारलाई पनि अगाडि बढाउनुपर्छ।
चलेन।
तर दुर्भाग्य के भइगयो भने जस्तै पहिलेको भन्यो भने मूल समझदारी के भने दुईवटा अध्यक्षमध्ये एउटा अध्यक्षज्यूले चाहिँ पार्टी चलाउने, अर्को अध्यक्षज्यूले सरकार चलाउने, पार्टी चलाउनेले चाहिँ अर्को अध्यक्षसँग पनि पार्टीको काममा परामर्श गर्ने, प्रधानमन्त्रीज्यूले पनि सरकार चलाउनेको लागि चाहिँ अर्को अध्यक्षसँग सरसल्लाह छलफल गर्नु पर्यो।
गर्नु पर्यो।
त्यसैले के हो भने यो एक अर्कामा छलफल र सञ्चालनमा जुन छ नि संवाद, छलफल, सुझावहरू लिने काम भयो भने यो एकीकरणको प्रक्रिया बिस्तारै चाहिँ घोलमिल हुँदै एकीकृत हुँदै जान्थ्यो। त दुर्भाग्य के भइगयो भने एकीकरण पश्चात चाहिँ बिस्तारै सरकारमा प्रधानमन्त्रीज्यू, पार्टी अध्यक्ष पनि केपी शर्मा ओलीज्यूले चाहिँ त्यो कुरोहरूलाई जुन मर्म र भावनामा लागू गर्नु पर्थ्यो त्यो भएन। र अर्को तर्फबाट कमरेड प्रचण्डजीले पनि के गर्नुभयो भने उहाँले भनौँ माओवादी केन्द्र जतिसुकै भए पनि त्यो बेला जुन साथीहरूले सहमति दियो, सहमति त के बुँदामा दिएको थियो भने आधा कार्यकाल चाहिँ एउटाले प्रधानमन्त्री चलाउने, आधा कार्यकाल चाहिँ अर्कोले प्रधानमन्त्री चलाउने। उहाँले पार्टीसँग सदा साथीहरूसँग सल्लाहै नगरिकन, अझै भन्नुहुन्छ सचिवालयमा पनि नभइकन उहाँले चाहिँ ओलीजीलाई अनि तपाईँले 5 वर्ष कार्यकाल प्रधानमन्त्री भनिदिनु भयो र तपाईँ उहाँले पनि के भने तपाईँ चाहिँ कार्यकारिणी अध्यक्ष भएर त्यो पार्टी चलाउनु होला।
भनिदिनु भयो।
तर के भइदियो भने जब केन्द्रीय समितिको बैठक सम्पन्न भयो, उहाँले गर्नुभयो, एउटा के भन्छ सचिवालयको बैठक गर्नुभयो, एउटा चाहिँ अलिकता प्रधानमन्त्रीज्यू नभए पनि स्थायी समिति गर्नुभयो। त्यसपछि नदेख्ने किसिमको एउटा असमझदारीहरू विकसित हुँदै गयो। यो असमझदारीको मूल जर के छ भने जब राष्ट्रिय सभागृहमा केन्द्रीय समितिको बैठक बसेपछि अब चाहिँ पार्टीमा प्रचण्डजीको पकड बढ्ला भनेर उताबाटको मान्छेहरू सशङ्कित भएर बेग्लै बैठक गरेर पनि अब चाहिँ होइन, अब त माओवादीको मान्छेहरूलाई चाहिँ अलिकता कर्नर गर्नुपर्छ, नभए चाहिँ पार्टी त उहाँहरूको भनौँ न अलि बढी ग्रिपमा जाला, पकडमा जाला, त्यसलाई चाहिँ त्यतातिर जानु दिनुहुन्न भनेपछि यो असमझदारीहरू विकसित भएको
भनेपछि प्रधानमन्त्री पक्ष चाहिँ अब अहिलेको कार्यकारी अध्यक्षतिर बढी सङ्गठन चाहिँ त्यतातिर झुकाव राख्ने भयो भनेर अत्तालिनु भयो।
हो। अब अलिकता किनभने र अर्को के भयो भने गएको जुन यो स्थायी समिति बैठक लामो समय भएन र भदौ 26 गतेको स्थायी समितिले पनि के निर्णय गर्यो भने सरकार सञ्चालन चाहिँ प्रधानमन्त्रीज्यूले, तर अझै पनि केही गाइडलाइन्सहरू छ यो अन्तर्गत चाहिँ सरकार चलाउने, पार्टीको कार्यकारिणी अध्यक्ष चाहिँ प्रचण्ड कमरेड हुने र पार्टीको गतिविधिलाई अगाडि बढाउने जस अन्तर्गत
अब त्यत्रो सङ्घर्ष पछाडि जस्तै यो स्थायी समितिको बैठक नै बस्न पनि भयङ्कर चाहिँ नि अब तपाईँहरूले पापड पेल्न पर्यो र त्यो चाहिँ समितिभित्र यहाँहरू पनि भएको हुनाले तपाईँहरूले दिएको एउटा पार्टी एकताको गाइडलाइनसँगै पार्टी र सरकार चलाउने एउटा जुन मन्त्र दिनुभएको थियो त्यो मन्त्र चाहिँ अब बिग्रियो भन्ने स्थितिमा पुग्यो नि अहिले।
हो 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 धेरै हामीले चाहिँ हो होइन मन्त्रभन्दा पनि के भयो भने त्यसमा मुख्य रूपमा तिनवटा कुरो छ जस्तो मैले तपाईँहरूले भने। पहिलो कुरो त के हो भने शक्तिको पृथकीकरण भन्छु म, भनेको एकजना अध्यक्षले सरकार चलाउने, एकजना अध्यक्षले चाहिँ पार्टी चलाउने। दोस्रो के छ भने अब चाहिँ निर्णयहरू चाहिँ जुन गरिएको छ स्थायी समितिले त्यो निर्णयहरूको कार्यान्वयन गर्नु पर्यो, भनेपछि निर्णयको कार्यान्वयन गर्नु पर्यो। र त्यही बैठकले के निर्णय गरेको थियो भने अब चाहिँ पार्टीको चाहिँ केन्द्रीय समितिको बैठक बोलाउने र महाधिवेशनतिर चाहिँ अग्रसर हुने। त्यसैले यो एउटा चाहिँ दैनिक जीवनको कुरो भयो, अर्को चाहिँ अहिले भनौँ न सरकारको र पार्टीको पनि भयो। तेस्रो के हो भने अब हामी चाहिँ महाधिवेशनतिर चाहिँ अगाडि बढ्नुपर्छ। जब महाधिवेशनतिरको कुरा आउँदाखेरि बिचमा चाहिँ अडचनहरू चाहिँ उठाउन थाल्यो कि अब महाधिवेशन गर्नको लागि सदस्यता नवीकरणको कुरोहरू भयो, केन्द्रीय समितिको बैठक भयो, प्रदेश समिति सबैको बैठकहरू गर्नु पर्यो नि। त्यतातिर नजानको लागि चाहिँ पार्टीको महाधिवेशन नै टाल्ने गरी पनि चाहिँ केही गतिविधिहरू भयो। र अहिले के अवस्थामा पुग्यो भने तपाईँले अहिले सोध्नुहुन्छ के अवस्थामा पुग्यो भने कहिले सचिवालय पनि नबस्ने, कहिले दुईवटा अध्यक्ष। तर के भने सचिवालय भने यस्तो चिज हो कि कुनै समय पनि बस्न सक्छ। सचिवालयको लागि दुईवटा अध्यक्षले सहमति गर्नुपर्छ भने कहीँ छैन। के छ भने दुईवटा अध्यक्षको सहमतिमा चाहिँ बैठक बोलाउने चाहिँ महासचिवले हो।
तर तपाईँहरू जस्तै सचिवालयको बैठकको बारेमा सचिवालय बैठकबाट यहाँहरूको भनाइ के आयो भने प्रधानमन्त्री या चाहिँ अहिलेको अध्यक्ष चाहिँ सचिवालय बैठकबाट भागो भन्ने जुन आरोप लगाइराख्नु भएको छ, तर सचिवालयको बैठक बस्नको लागि न्यूनतम सहमति त हुनुपर्छ होला दुईटा अध्यक्षको। त्यसमा पनि यहाँहरूले केसम्म गर्नुभयो भने महासचिव र अध्यक्ष बिनाको बैठक पनि यहाँहरूले बस्ने जुन प्रयास पनि गर्नुभयो नि त, यसले त अब अहिलेको प्रधानमन्त्री ओलीले मात्रै यो बैठक भाँड्ने काम गर्यो, पार्टीमा चाहिँ अलिकति गर्यो भन्ने भन्दा पनि यहाँहरूको पक्षबाट पनि केही गल्ती कमजोरी भएको भन्ने स्वीकार्नु त हुन्छ होला।
होइन होइन होइन, त्यसलाई मैले गल्तीलाई चाहिँ मैले के भने यो कुनै पनि गल्ती छ नि, जब दुईजनाले काम गर्छ नि अनि कसैको अलि बढी हुन्छ, कसैको अलिक कम हुन्छ, त्यसैले एउटै दुइटैको हुन्छ।
तर छन चाहिँ दुइटैको छ।
दुइटैको के भने यदि प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ भने जसै प्रधानमन्त्रीज्यूले सङ्खुवा सभामा के भन्नुभयो भने म नै उहाँको भाषणले के झल्काउँछ, म नै कार्यकारिणी पार्टीको पनि प्रमुख हो, सरकारको प्रमुख मै हो, जनताले मलाई भोट दियो र
अध्यक्ष पनि म निर्वाचित अध्यक्ष हो भन्नुभयो।
हो पार्टीको अघि त्यो बेलामै हो।
त्यहाँ मैले अलिकति यहाँलाई सोध्नु खोजेको जस्तै नेकपाको तर्फबाट कुनै अधिवेशन या कुनै प्रक्रियाले अध्यक्ष भएको कमरेड प्रचण्ड होला, नेकपा एमालेको महाधिवेशनले अध्यक्ष छानेको उहाँलाई होला, तर यो पछिल्लो समयमा उहाँहरू दुइटै निर्वाचित अध्यक्ष हो भन्न त मिल्दैन, किनभने त्यही अधिवेशनबाट निर्वाचित भएकोहरूलाई अध्यक्ष मान्ने हो भने अहिले तपाईँहरूको पार्टीभित्रको चाहिँ नि महासचिव उपाध्यक्षहरू त चाहिँ नि कहाँ कहाँ पुर्याउनु भएको छ तपाईँहरूले, होइन?
होइन होइन मिल्दैन, त्यही मैले भन्नुभयो हो हो
त्यो भएको कारणले अहिले समझदारीको सभापति या अध्यक्ष तपाईँहरूको पार्टीको दुईजना हो, त्यस कारणले म पूर्ण कार्यकालको हो भनेर दाबी गर्न चाहिँ मिलेन होला।
हो हो त्यो हो हो मैले त्यही भनेको। ओलीजीले जुन भन्नुहुन्छ नि म चाहिँ पार्टीको पनि चाहिँ निर्वाचित, एमालेको निर्वाचित हो भने त्यो त समयावधि पनि सिद्धियो र एमाले पार्टी नै छैन, माओवादी केन्द्र पार्टी नै छैन, अहिले नेकपा छ।
नेकपामा दुईटा अध्यक्ष चाहिँ कुनै महाधिवेशनबाट निर्वाचनबाट भएको होइन, यो समझदारीबाट दुइटै पार्टीको केन्द्रीय समितिको सदस्यहरूले बनाएको। र त्यो अध्यक्ष बनाउँदाखेरि पनि के समझदारी छ भनेदेखि एउटा अध्यक्ष चाहिँ सरकार चलाउने, त्यहीँनिर मैले जुन शक्ति पृथकीकरणको सिद्धान्त चाहिँ त्यहाँ लिएको छ कि एकैजना चाहिँ कार्यकारिणी अध्यक्ष र प्रधानमन्त्री चाहिँ बनाउने होइन हामी जुन किसिमले, जस्तो एमालेको मात्र भइरहेको भने उहाँ कार्यकारिणी अध्यक्ष पनि र प्रधानमन्त्री हो। जस्तै प्रचण्डजी पहिले कार्यकारिणी अध्यक्ष पनि पार्टीको, प्रधानमन्त्री पनि हुनुभयो, म त्यही क्याबिनेटमा केही मन्त्री हो। त्यसैले के हुन्छ भने अहिलेको परिस्थिति चाहिँ भिन्न परिस्थिति छ र यो भिन्न परिस्थिति मात्र होइन कि यो एउटा नयाँ किसिमको पार्टी हो। त्यो नयाँ किसिममा मैले के भने दुईवटा पार्टी दुईवटा अलग राजनीतिक संस्कार, राजनीतिक विचार र सिद्धान्त, सङ्गठनात्मक शैली, काम गर्ने तौर तरिकाबाट दुइटै पार्टी अलग अलग किसिमले हुर्किएको हो। र अहिले दुइटै पार्टीको एकीकरण भएपछि यो पार्टी पनि नयाँ किसिमको हो। त्यसैले यसलाई अहिले जुन हाम्रो विधान छ र हाम्रो केही लिखित केही अलिखित सहमति र समझदारी छ, त्यसलाई जग बनाएर त्यसलाई बेस बनाएर अगाडि बढ्यो भने, कार्यक्रम गर्यो भने हाम्रो असमझदारीहरू कम हुँदै जाने।
यो समझदारी जुन अलिकति जग हल्लिएको कारणले नै यो अहिले देखिराखेको छ। यो जग भत्काउने काम चाहिँ कसले गर्यो होला
अब यो हेर्नुहोस्, यो कस्तो हुन्छ भने भत्काउने जो बलियो छ त्यसले बढी भत्काउँछ, जो अलिक कमजोर छ त्यसले कम भत्काउँछ।
भनेपछि अहिले त फेरि चाहिँ कमरेड प्रचण्डका समूह बलियो देखिन्छ, उहाँहरूले भत्काउँदैछ भन्न मिल्यो?
होइन, अब यो समूह भन्ने कस्तो हो भने अहिले यो पार्टीभित्र फेरि मैले भन्यो भने अब पहिले चाहिँ एमाले र माओवादी थियो, अहिले चाहिँ यो नयाँ समीकरण भएको। जस्तो अहिले तपाईँले बाहिर हेर्नुभयो भने ओली गुट भन्नुहोस् या समूह एकतिर, यतातिर प्रचण्ड र माधव नेपाल हामी भन्छौँ हो कि।
माधव नेपाल।
त्यसैले के हो भने अहिले मैले भने नि यो नयाँ किसिमको पार्टी भयो, त्यसैले यो नयाँ समीकरणहरू विकसित भइरहेछ। भनेको हिजो चाहिँ त्यसै गरी माओवादीको पनि केही साथीहरू चाहिँ अहिले ओलीतिर गएको पनि छ। जस्तै तपाईँहरू सबैले भन्छु कि रामबहादुर थापा बादल गृहमन्त्रीजी चाहिँ उतातिर गयो।
गृहमन्त्री चाहिँ उतातिर तब होइन, यो हामीले भन्ने देख्ने त्यस्तो हो कि भन्ने जस्तो लाग्छ। जस्तै तपाईँहरू सँगै पार्टीमा काम गरेको, तपाईँहरूको आफ्नो चाहिँ छुट्टै समूहको विश्लेषण पनि हुन्छ होला, साँच्चै उहाँ जानुभएको हो के देखिन्छ?
होइन होइन होइन, यसमा अब अहिले कस्तो छ भने अब हाम्रो विश्लेषण भन्नुहुन्छ भने म अब इमान्दार साथ भन्यो भने म यो दुइटै पार्टीबाट अलग समूहबाट आएको, म नेकपा संयुक्तबाट आएको। त्यसै
एमाले र माओवादी मिल्नुभन्दा पहिले फेरि तपाईँहरूको एकता भएको, माओवादीसँग तपाईँको छुट्टै चाहिने पार्टी एकता भएर आएको
पहिले म माओवादीसँग गएको, तर त्यो पनि छुट्टै चाहिँ एकीकरण भएको, हामी विलय नै भएको भन्छु एकीकरण। र म माओवादी पनि भित्रको साथीहरूसँगको मेरो हुन्छ नि साम्यता भन्छ, नजिकीपन पनि कम छ, एमालेसँग पनि कम छ, उहाँहरूको पनि तौर तरिका मलाई धेरै थाहा छैन।
सम्बन्ध।
तर मैले के बुझ्छु भने दुइटै पार्टीको दुईवटा मूल गुणहरू थियो। एउटाको गुण के थियो भने एमालेको जे निर्णय गर्ने पनि त्यो संस्थागत निर्णय छ, कमिटीगत निर्णय एमालेको पुरानो संस्कृति हो। अरू कुरो जे भए पनि के गर्ने भनेर पहिले निर्णय। माओवादीको के छ भने जे कुरो गर्ने हो भने अध्यक्षले भनेपछि एकाधिकार प्राधिकरण जस्तो उहाँ हो है। अब यो आइगयो नयाँ परिस्थिति अहिले।
तर अहिले त फेरि कुरो उल्टो भयो नि त। जस्तै जुन स्कुलिङबाट आएको प्रचण्ड उहाँ सामूहिक निर्णयमा जाउँ भन्दै हुनुहुन्छ, जसले कमिटीबाट बनाउँ साझा सहमतिबाट गरौँ भने उहाँ म गर्छु भन्नुहुन्छ, अनि
हो हो हो, सामूहिक निर्णयमा जाने गर्नु भन्नु कुरा गर्नुहुन्छ, हो म एक्लै गर्छु या हाम्रो त्यो गर्छु भने। त्यसैले के छ भने तपाईँको यो मैले जुन भने यो नयाँ किसिममा पनि यो फेरि नयाँ समीकरण भन्नुहोस् या नयाँ पद्धतिहरूको, जस्तो तपाईँले ठिकै भन्नुभयो, जो मान्छे हिजो एक्लै प्राधिकरण या भनौँ न त्यो पार्टी अध्यक्ष होइन, चेयरम्यान सिएम भनेर भन्थ्यो, कमान्डर भन्ने हो कि, उहाँ चाहिँ अहिले सामूहिक निर्णयकोमा गयो।
निर्णय गर्छु। सर्वोच्च कमान्डर भन्ने।
जुन पार्टीमा सुरुदेखि नै सबै पद्धति यो साना साना भनौँ समिति अन्तर्गत संस्थागत निर्णय गर्ने थियो, त्यो चाहिँ त्यहाँ भएन। त्यसैले दुइटैको नयाँ रूप जस्तो पनि मलाई लागेको हुन्छ। र यो नयाँ बेलामा के हो भने एकअर्काले अहिले जुन अहिले तपाईँले उठाएको आजको दिनमा हुन् भने जस्तै अहिले भर्खर हामीले समाचार प्राप्त भएअनुसार चाहिँ पार्टीको चाहिँ सचिवालय बैठक बस्यो अब कति के बस्यो के निर्णय बस्यो।
नबस्ने बस्दिनँ भन्दा भन्दै पनि बस्यो।
त्यो भनेको के हो भने जसले चाहिँ होइन म यो सचिवालय नै बैठक राख्दैन, उहाँले पनि अलिकता लचकता देखाउनु भयो जस्तो मलाई लाग्छ। अब के छ भने अब बल्ल चाहिँ सचिवालयमा संवादको वातावरण छ नि सुरु भयो मलाई लाग्छ। किनभने बिचमा चाहिँ नदेख्ने किसिमको संवाद पनि पातलियो थियो जस्तो मलाई लाग्थ्यो, संवाद अवरुद्ध थियो।
यो तुरुन्तै टुङ्गिने सचिवालय बैठक त अब यो तुरुन्तै टुङ्गिहाल्ने, यसले निर्णय गरिहाल्ने स्थिति त छैन।
होइन सचिवालयहरू त के
तर अब मैले भन्नु खोजेको जस्तै सचिवालयको बैठकमा राजनीतिक प्रस्ताव कार्यकारी अध्यक्षले जुन राख्नुभयो त्यो चाहिँ राजनीतिक प्रतिवेदन भएन, आरोपपत्र भयो भन्ने एक थरी समूहको या अर्को अध्यक्ष लगायतका समूहको बुझाइ छ होइन।
हो
आफ्नै पार्टीभित्रको सहकर्मी सहयोद्धालाई अब यसरी आरोप लगाएर गएपछि फेरि पार्टी त कसरी मिल्ला र फेरि मिल्ने
होइन, यो हेर्नुहोस् कम्युनिस्ट पार्टीमा के हुन्छ भने पहिले कुरो त जुन समिति हुन्छ त्यो समितिमा कुनै पनि सदस्यले आफ्नो प्रस्ताव लान सक्छ। त्यसैले प्रस्ताव ल्याउनलाई चाहिँ कुनै अन्यथा लिनुहुन्न भन्ने मेरो मेरो सुन्नु न, होइन त्यो चाहिँ होइन यो होइन ठिक छ, बदनियतपूर्वक हो भने पनि त्यसको चाहिँ त्यो समितिमा छलफल हुनु पर्यो।
होइन। असल उद्देश्यसँग आयो भने त्यसलाई स्वीकार्ने होला, तर अर्को पक्षले के हो यो बदनियतपूर्वक आयो कि भन्ने खालको हेराइ गर्यो नि त।
तपाईँले यदि एमालेकै इतिहास सम्झिनुहुन्छ भने उहिले मनमोहनजी, मलाई लाग्छ मदन भण्डारीजीकै पालोमा रघुजी पन्तले चाहिँ बेग्लै दस्तावेज चाहिँ महाधिवेशनमा पेस गरेको, तपाईँहरूले कति त्यो इतिहासको कालखण्ड हो। त्यसैले एउटा सदस्य, एउटा केन्द्रीय समितिको सदस्यले त बेग्लै दस्तावेज लान्छ भने पार्टीको कार्यकारिणी अध्यक्षले जुन प्रस्ताव त लाने नै उहाँको जिम्मेवारी हो। राजनीतिक प्रस्ताव भन्नुहुन्छ भने समझदारीमा भए पनि मूल जुन हुन्छ नि त्यसको भनौँ न बनाउने ड्राफ्ट गर्ने काम चाहिँ पार्टीको लागि चाहिँ मेन काम चाहिँ कार्यकारिणी अध्यक्ष प्रचण्डजीको हो। अब त्यो प्रस्तावमा यदि कुनै चिज लाञ्छनाको छ या कुनै गलत चिज छ या गलत छ भने त्यसको चाहिँ सचिवालयमा छलफल गएर कहिलेकाहीँ पुरै दस्तावेजलाई चाहिँ पुनर्लेखन गर्ने पनि पार्टीभित्र चलन छ।
परिस्थिति आउँछ।
जरुरत पर्यो भने पार्टीका साथीहरूले
तर होइन, यहाँले सैद्धान्तिक कुरा गर्नुभयो, पार्टीको अभ्यासको कुरा गर्नुभयो। आज बल्झेको विषय चाहिँ के हो भने यो एक पक्षले अगाडि बढाइ नै सकियो, यो चाहिँ सत्य कुरा हो, घटना हो, यो आरोप होइन भन्ने जिकिर छ।
हो
अर्कोको चाहिँ यो निराधार विषयहरू एउटा चाहिँ पार्टीको अर्को अध्यक्ष या त्यो समूहलाई चाहिँ सिद्ध्याउने खालको गरी आयो, त्यसकारण यसलाई चाहिँ फिर्ता गरौँ भन्ने समस्या त त्यही होला नि यहाँहरूको।
होइन। अहिले पहिले के छ भने हामी सबैले के उद्देश्य लिनुपर्छ भने हामीले पार्टीको एकता, पार्टीको वैचारिक, सैद्धान्तिक र सङ्गठनात्मक सुदृढीकरणको लागि कम्युनिस्ट पार्टीभित्र कहिलेकाहीँ चाहिँ तपाईँले अब इतिहास कहिले ग्रेट डिबेट भनेर हुन्छ, कहिले पार्टीभित्रको आन्तरिक सङ्घर्ष हुन्छ, शक्ति सङ्घर्ष हुन्छ है। अब यो हुँदाखेरि के हुन्छ भने पार्टी खारिएर पनि जान्छ। र यदि जसै भन्नु अहिले ओली प्रचण्डजीले यदि राजनीतिक प्रस्ताव दिनुभयो भने त्यसै गरी ओलीजीले पनि राजनीतिक प्रस्ताव राख्ने या अरू कुनै पनि सचिवालय सदस्यलाई जसरी अहिले के आयो भने यो राजनीतिक प्रस्ताव चाहिँ हामी पाँचजनाले मिलेर बनाएको भनेको आशाको पनि कुरो आइरहेछ। यो चाहिँ प्रचण्डजीले पेस गरे पनि यो हाम्रो साझा धारणा हो।
अब साझा धारणा हो भन्ने छ। अब मैले भन्नु खोजेको यो राखेको जस्तै कमरेड प्रचण्डद्वारा प्रस्तावित भनौँ, यहाँहरूको भाषामा भन्दाखेरि राजनीतिक प्रतिवेदन भयो, उहाँहरूको भाषामा भन्ने हो भने आरोपपत्र भयो।
त्यसको चाहिँ आरोप पत्र भयो, अब यो पत्र पनि भनिन्छ
यो आरोपपत्रकै कारणले जसरी यो घटनाहरू चाहिँ विकसित भइरहेको छ, यसले नेकपा अब फुटको सङ्घारमा गयो भन्ने जुन हल्ला आएको छ बाहिर, या र कहिलेकाहीँ यहाँहरूकै अध्यक्षहरूबिच पनि ल छुट्टा छुट्टै जाउँ न त भन्ने खालको कुरा छ।
होइन।
यहाँहरूको आफ्नो विश्लेषण के छ? पार्टी चाहिँ नि दुईतिर जानु सक्छ?
होइन, अब यो अहिले मलाई लाग्छ पार्टी चाहिँ यो आवेग कहिलेकाहीँ आक्रोश हुन्छ नि, कहिलेकाहीँ शब्दहरू आयो होला। तर मलाई व्यक्तिगत रूपमा के लाग्छ भने अहिले पार्टी फुट्दैन, तर पार्टी राम्ररी जुट्नु पनि अहिले जुट्दैन चाँडै।
फुट्दैन, सक्दैन। तर अब यो जस्तै फुट्दैन यहाँले भनिराख्नु भएको छ, तर यो है मैले यसो जस्तै पार्टी फुट्दैन यहाँले भनेको कुरामा त्यसमा पनि हामी पत्याउँला, तर पछिल्लो समय राष्ट्रपतिकोमा दौडधुप, आन्तरिक छलफल, यी सबै कुराहरू हेर्दाखेरि पार्टी चाहिँ कि फुट्ने कि मध्यवधि निर्वाचनसम्म पुग्छ भन्ने खालको पनि आकलन।
यो दुइटै सुन्नुहोस् न, मेरो कुरोलाई यदि ध्यान
जस्तै शीतल निवासमा त यहाँहरूको न धुम्बाराही जस्तो चाहिने पार्टी कार्यालय हो, न पेरिस डाँडा जस्तो हो, त्यहाँ पनि पटक पटक गएर पार्टीका नेताहरूले छलफल गरिराखेको छ। पार्टीका चाहिँ फेरि त्यहाँ के कुरा भयो भन्दाखेरि सरकारको कामको अहिलेको चाहिने तत्कालीन अरू विषयहरूको भन्दा पार्टीकै कुरा भइरहेछ भनेपछि त्यो सिनारीहरू हेर्दाखेरि, त्यो गतिविधिहरू हेर्दाखेरि पार्टी अलिक जटिल मोडतिर गएको हो।
होइन, पार्टी त मैले अघि नै भने यो फुट्न पनि फुट्दैन, तर अहिले जुट्न पनि जुन जुट्ने हामीले पार्टीको जुन भन्छ नि एकाकार हुने, एकअर्कामा अन्तर्घुलन हुने, त्यो पनि यसले हुनलाई त्यसले धेरै समय लाग्छ।
जुट्न पनि जोड्दैन।
यो चाहिँ जसो कुनै घाउ छ भने नि त्यो घाउ चाहिँ पाकेर बल्झिनेतिर जाँदैन, तर घाउ चाँडै निको हुनेवाला छैन यो।
निको हुँदैन।
त्यसमा पनि तपाईँले उठाएको कुरोमा
तर यो घाउ तपाईँहरूको घाउ नि, तपाईँहरूको घाउ अब निको हुने भन्दा खाटो देखेको जस्तो पनि हो, भित्रभित्र फेरि क्यान्सर पनि हुन्छ नि यस्तो।
होइन, अब त्यही हो कि अहिले बुद्धिमत्ता केमा छ भने, विवेक केमा पुर्याउनु पर्यो भने घाउ चाहिँ लाग्यो, जस्तै तपाईँले आरोप पत्र राजनीतिक प्रतिवेदन भन्नुहोस्, जेसुकै भन्नुहोस्, या होइन मैले के हुन्छ भने मौलिक भाषा त कस्तो हुन्छ भने अब त्यसमा लेखेको शब्द एउटा मौलिक भयो, अर्को चाहिँ यदि कुनै जिम्मेवार नेता जस्तै स्थायी समितिको भनौँ न हाम्रो शङ्कर पोखरेलजी होला, केशव परालजी होला, कुनै नेताले भन्नुहुन्छ त्यसलाई पनि अमौलिक भन्नु, किन शब्द कहिलेकाहीँ
यसमा मेरो मौलिक कुनै भाषा छैन, यो चाहिँ तपाईँहरूकै भित्रको मैले भाषा प्रयोग। उहाँहरूको मौलिक भयो होला, तर मेरो कुनै मौलिक मिसावट छैन यसमा।
तपाईँको होइन। मैले भन्न खोजेँ के भने यो अहिले जुन तपाईँ घाउ भन्नुहोस् या चोट भन्नुहोस्, यो जुन छ नि यसमा क्यान्सर नलागोस् भन्नकै लागि तपाईँको देशव्यापी पार्टीको कार्यकर्ता, पार्टीको दोस्रो तहको नेतृत्वका साथीहरूले अहिलेको वर्तमान भनौँ न नेतृत्वमाथि व्यापक दबाब दिइरहेछ कि पार्टी जुन प्रयोजन, जुन उद्देश्यको लागि हामी पार्टी एकीकरण गऱ्यौँ र जुन मर्म र भावना अनुसार हामीले पार्टी एकीकरण गऱ्यौँ, एक अर्का दुईवटा अलग अलग विचारधारा भए पनि, अलग अलग स्कुलिङ भए पनि हामी अब चाहिँ बृहत्तर हितको लागि, जनताको हितको लागि, देशमा समाजवाद बनाउनको लागि हामीले चाहिँ भनौँ न अब चाहिँ एकीकृत भएर संयुक्त सङ्घर्ष गरेर समाजमा चाहिँ आमूल परिवर्तन गर्छौँ भनेर एकीकरण
त्यो जनताको कुरा, जनताका कुरा भए, कार्यकर्ताको कुरा भए, तपाईँहरू जस्तो दोस्रो पुस्ताका, दोस्रो चाहिने वरीयताका नेताका कुरा भए, तर उहाँहरूको कुराहरू हामी सुनिराख्दाखेरि के उहाँहरूको चाहिँ जुन किसिमको झगडाको बीजारोपण हुन्छ, जुन किसिमको लेनदेनको कुरा हुन्छ, त्यहाँ न राष्ट्र देखिन्छ, न जनता देखिन्छ, न अहिलेको कोभिडै देखिन्छ।
त कहाँ हो। अब के छ भने अब तपाईँले के दुईवटा कुरो हुन्छ। पहिले त तपाईँ राष्ट्रपतिज्यूवाला कुरो उठाउनु भयो। म के पक्षमा हो भने राष्ट्रपति यो मुलुकको सम्मानित संस्था हो र सम्मानित संस्थाले यो पार्टीको आन्तरिक कलह भन्नुहोस्, समस्या भन्नुहोस्, मैले दुइटै भन्छु, कहिलेकाहीँ समस्या पनि आउन सक्छ, त्यसमा राष्ट्रपतिज्यूले चासो लिनु भनेको यो चाहिँ राम्रो कुरो होइन मेरो विचारमा।
तर उहाँलाई चासो लिइदिनु पर्यो, अनुरोध गरियो नि त, अनुरोध गरियो।
अब होइन त्यो अनुरोध गर्न पनि उहाँलाई यो मलाई मेरो नजरमा चाहिँ हामीहरू राष्ट्रपतिजी किनभने पार्टीको आन्तरिक कुरो चाहिँ आन्तरिकै जीवन हो, चाहे त्यो समस्या होस्, कलह होस्, झगडा होस्, जे भन्नुहोस्, असमझदारी होस्, उहाँले कहिलेकाहीँ राज्यको बारेमा केही हो भने बोलाएर प्रधानमन्त्रीसँग सोध्नु, पुछ्नु, सल्लाह गर्नु, त्यो चाहिँ एउटा दायराभित्र पर्यो। यो पार्टीको यो जुन अहिले आइरहेको बाहिर जुन समाचारहरू छ नि, यो चाहिँ शोभनीय होइन भन्ने मलाई लाग्छ पहिलो कुरो।
त्यही त नेताहरू नि जस्तै तपाईँले यति बुझ्दाखेरि यहाँको अध्यक्षहरूले पनि बुझ्नुहुन्छ होला सायद, उहाँहरू चाहिने रातारात पनि धाउने, पटक पटक धाउने,
होइन, अब यो अहिले अब यसमा पनि सूचना अब कति ठिक छ कति बेठिक छ, अब बाहिर आएको सूचना अनुसार राष्ट्रपतिज्यूले नै बोलाएको भन्ने आइरहेछ। अब होइन के हुन्छ भने राष्ट्रपति
बोलाउँदाखेरि जानुपर्ने नि। जस्तै उहाँको हिजोको मानिलिउँ, हिजोको जस्तो हिजोको उहाँको राजनीतिक एउटा चाहिँ व्यक्तित्वको कारणले भनौँ भने पनि उहाँहरूभन्दा जुनियरै हुनुहुन्थ्यो, अहिलेको सर्वोच्च पदमा भए पनि राजनीतिक हिसाबमा त्यत्रो डाइनामिक मान्छे पनि हो भनेर यहाँहरूले पनि बुझ्नु भएको होइन।
हो फर्स्ट म्यान होइन,
अनि त्यस्तो मान्छेकोमा पटक पटक उहाँहरू जानु भनेको चाहिँ यो अरू राष्ट्रपतिको तहबाट गर्ने कामहरू अरू चाहिँ गरिँदैछ कि भन्ने खालको हिसाबले त्यो पनि हो कि
त्यसलाई त्यसरी नहेरौँ। मैले के लाग्छ, राष्ट्रपतिजीको यो कुराहरू बारेमा धेरै टिका टिप्पणी हामीले गर्नु चाहिँ त्यति उचित नहोला। एउटै कुरा के हुन्छ भने हामीले भएन राष्ट्रपतिज्यूलाई हो त्यो पनि उचित होइन।
हामीले गर्नु पनि भएन, राष्ट्रपतिको ठाउँबाट पनि जे भइरहेछ त्यो गर्नु पनि त्यति बेर राम्रो होइन होला।
मैले अघि नै भने, अब मलाई नै राष्ट्रपतिज्यूले तपाईँ भेट्न आउनुहोस् एकचोटि भनेर मैले नै भन्न सक्दिनँ। कुनै पनि नागरिकलाई भन्यो भने, झन् उहाँहरूलाई नेताले भन्यो भने चाहिँ कसरी नजाने भन्ने छ। यो चाहिँ हेर्नुपर्ने, सोच विचार गर्नुपर्ने राष्ट्रपतिज्यूले आफै हो कि मैले पार्टीको आन्तरिक जीवनमा कति हस्तक्षेप गर्ने या कति गर्ने नगर्ने। मलाई लाग्छ पार्टीको जीवनमा त उहाँले सरोकार पनि राख्नुहुन्न पर्ने मन लाग्छ। राष्ट्रको जीवनको लागि चाहिँ उहाँले सरोकार राख्ने चिन्ता र चासो लिनुलाई चाहिँ अस्वाभाविक मान्नुहुन्न। अब प्रश्न तपाईँले अर्को जुन गर्नुभयो कि मैले अघि नै भने नि, हाम्रो घाउहरू जुन फुट्ने हो कि जुट्ने हो कि, मैले तपाईँले भने नि यसको यो अङ्ग्रेजीमा हिलिङ भन्छ, घाउ पुर्ने जुन छ नि त्यो प्रक्रियामा हामीले बिचबिचमा चलाइदिएर छ नि त्यो घाउ झन् बिग्रिन्छ टाइम टाइममा। अब हाम्रो प्रयास के यसलाई क्यान्सर पनि नलागोस्, यो चाहिँ अनावश्यक नकोट्यौँ। अब यसलाई चाहिँ जुन सहमति समझदारी हाम्रो जुन भएको छ त्यो अनुसारले पार्टीलाई निर्णय अनुसार चाहिँ पार्टीलाई अगाडि बढौँ। र अझै दुईवटा अध्यक्ष मात्र होइन, मैले के भन्छु भने हामीले एउटा बृहत्तर भनौँ न भलाको लागि, राम्रो कजको लागि चाहिँ हामीले दुई पार्टीको एकीकरण गर्दाखेरि दुई अध्यक्षलाई चाहिँ सहमति समझदारी गर्ने अधिकार दिएको। तर अब के लाग्छ भने अबको समय कस्तो आएको छ भने अब चाहिँ सबै निर्णयहरू चाहिँ संस्थागत, जस्तै दुईवटा अध्यक्ष मात्र हो, सचिवालयले निर्णय गरोस्, निर्णय गरेपछि त्यसको कार्यान्वयन पनि गरोस्। जस्तै तपाईँ हामीले भन्नु किन अहिले उप
अब दुईटा अध्यक्ष माथि मात्रै पनि भरोसा रहेन,
भरोसा, अब त्यो भरोसा भन्नुहुन्छ भने उहाँहरूले त्यो दिएको भरोसालाई चाहिँ पुरा भनौँ न गर्ने मात्र होइन कि कहिलेकाहीँ हुन्छ नि अलि राम्ररी नगर्न गरेको मात्र होइन कि मेरो भाषामा भन्यो भने they have failed, उहाँहरू दुइटै अध्यक्षज्यूले असफल भए।
असफल भए।
त्यसैले अब अर्को के छ भने अब चाहिँ संस्थागत सचिवालय स्थायी समितिको निर्णयहरू र त्यो पनि गत जुन स्थायी समितिमा भयो नि कार्यदल उहाँहरूले आफ्नै बिचमा समझदारीहरू गर्ने भने कि व्यापक छलफल समितिमा व्यापक छलफल गरेर निर्णय गर्ने सबैले अपनत्व पनि लिन्छ, त्यसलाई कार्यान्वयन गर्नमा पनि सहयोगको भूमिका खेल्छ। त्यसैले अहिलेको निकास भनेको के छ भने सचिवालयको बैठक बरु कति दिन बस्नुपर्छ, कति घन्टा बस्नुपर्छ, त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीमा यस्तो बेलामा एउटा शब्द चाहिँ अहिले कम हुन्छ प्रयोग। तपाईँले आरोप प्रत्यारोप भन्नु हो नि, त्यो पहिलेदेखि नै हो यो, त्यसलाई के आलोचना आत्मालोचना भन्छौँ हामी। यो हाम्रो सचिवालयमा पनि एकचोटि भयो। त्यसैले कम्युनिस्ट पार्टीको शुद्धिकरण र सुदृढीकरण दुईवटा शब्द भन्छौँ हामी। शुद्धिकरण र सुदृढीकरणको लागि आलोचना र आत्मालोचना पनि जरुरी छ। त्यसैले यसलाई जुन कहिलेकाहीँ अहिले जुन तपाईँ हामीले भनिरहन्छौँ, उहाँ एउटा पक्षले आरोप भन्ला, अर्को पक्षले होइन यो राजनीतिक प्रतिवेदन हो, नामाकरण गरे यो यथार्थता हो भनौँ न अहिलेको वर्तमान अवस्थाको। त्यसैले यो सबै बारेमा के छ भनेदेखि दुइटै पक्षले दुईवटा दस्तावेज पनि दिन सक्छ, दुई दस्तावेजमा छलफल हुनसक्छ, त्यो दस्तावेजबाट परिमार्जन गरेर एउटा दस्तावेज निकालेर पार्टीभित्र त्यो दस्तावेजको आधारमा पार्टी सञ्चालन गर्नुपर्छ।
हस्, महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल तपाईँलाई पनि रोजन धेरै धेरै धन्यवाद। अहिले यो यस्तो हुन्छ कि अङ्ग्रेजीमा टर्मोइल हुन्छ एकदम चारैतिर चाहिँ देशव्यापी रूपमा चाहिँ पार्टीमा के हुँदैछ, बालुवाटारमा के हुँदैछ, खुमलटारमा के हुँदैछ, कोटेश्वरमा के हुँदैछ, जुन जनताको चासोमा मैले पुनः तपाईँको यो मिडियाबाट के भन्न चाहन्छु भने यो सरोकार टिभीबाट कि हाम्रा नेताजीहरूले विवेकपूर्ण ढङ्गले, बुद्धिमत्तापूर्ण ढङ्गले पार्टीको एकतालाई अझै आगामी दिनमा सुदृढीकरण र जनताको पक्षमा बढीभन्दा बढी सोच्ने, छलफल गर्ने र निर्णय गरेर अहिले जनताको जुन दुःखमा छ त्यसमा चाहिँ घाउमा चाहिँ मलमपट्टि लगाओस् भन्ने भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्।
दर्शकवृन्द, आजको समय संवादको समय यहीँ सकिन्छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।